दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। झनै सशक्त बन्दै राजावादी आन्दोलन, हृदेन्द्रपछि हिमानी मैदानमै देउबाले देखे गम्भीर षड्यन्त्र। रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार आउँदै रवि लामिछाने आखिर किन ल्याइँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको दाबी, म सँग मात्रै भिजिट भिसा प्रकरणका 1200 प्रमाण आइसके, म झोले होको काउन्टरमा थालियो म झोले होइन अभियान। छानबिनको टीओआरसी सहित आए गृहमन्त्री बोल्न दिन्छौँ भन्दा सत्तापक्ष तयार नभएको नेकपा माओवादी केन्द्रको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि गरे भ्रष्टाचारीको बचाउ, गृहमन्त्रीमाथि उजुरी परेको छैन, अनुसन्धान उहाँसम्म पुग्यो भने राजीनामा दिनुहुन्छ भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गभर्नर पौडेल विरुद्धको रिट हेर्न नभ्याइनेमा चीनले नेपालका वाम दललाई एकै ठाउँ देख्न चाहेको भन्दै नेकपा एमालेका यी नेताले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति वा आयोग गठनको माग यथावत। भिसी भिजा प्रकरणले बस्नै सकेन सांसदको बैठक बुधबारसम्मको लागि भयो स्थगित। आखिर किन हुँदैछ त झमेला भिजिट भिसा प्रकरणमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीको होइन राष्ट्रको झोला बोक्नुहोस् भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, राजतन्त्र आन्दोलन झन झन निकै कडा रूपले अगाडि बढ्दै गणतन्त्रवादी नेताहरूको होस चेत उड्यो। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, वर्तमान व्यवस्था ढाल्ने उद्घोषसहित विगत 4 दिनदेखि सडक सङ्घर्षमा होमिएका राजतन्त्र पक्षधरहरूले हिजो दिवंगत राजा वीरेन्द्र शाहको वंश विनाश भएको दिनको स्मृतिमा आफ्ना आन्दोलनका कार्यक्रम स्थगित गरी दीप प्रज्वलन गरेका छन्। अर्कोतर्फ सरकारले काठमाडौँका विभिन्न क्षेत्रमा धमाधम निषेधाज्ञा क्षेत्र विस्तार गरेपछि राजावादी आन्दोलनहरूको आगामी स्वरूपबारे स्वयं आन्दोलनकारीहरू नै अनभिज्ञ देखिएका छन्। तर दर्शक महानुभावहरू, झनै राजावादीहरू सशक्त बन्दै गएका छन्। हृदेन्द्रपछि हिमानी पनि मैदानमै उत्रिएकी छिन्। देउबाले गम्भीर षड्यन्त्र समेत देखेको बुझेका छन्। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नै नाश भएको थियो। उक्त नरसंहारमा दोषी हालसम्म पनि पहिचान हुन सकिरहेको छैन। यस्तो अवस्थामा राजावादीले दिवंगत राजपरिवारप्रतिको संवेदनालाई राजनीतिक स्वार्थका लागि उपयोग गरेको आरोप लाग्दै आएको छ। गणतन्त्रको राजनीतिक प्रणालीमा सहभागी हुँदै र देशमा व्याप्त जनसन्तोषलाई उपयोग गर्दै राजतन्त्र पुनर्स्थापनको लागि नारा लगाउनुलाई कतिपयले उनीहरूको दोहोरो चरित्र र सत्ता प्राप्तिको भर्याङका रूपमा मात्रै विश्लेषण गरेका छन्। गणतन्त्रवादी नेताहरूले गणतान्त्रिक व्यवस्था अन्तर्गत नै चुनाव लडेर सांसदसम्म पुग्ने तर पुनः राजतन्त्र फर्काउने सपना देख्ने राजावादीहरूको दैद्य चरित्रले उनीहरूको अभियान नै प्रश्न उठ्ने पनि छन्। फलत गणतन्त्रवादी नेताहरूले राजावादीको यो प्रयास दिवा सपना मात्रै भएको तर्क गरेका छन्। दर्शक महानुभावहरू, त्यसैले यहाँ अब झन राजावादी शक्ति झन झन शक्तिशाली हुँदै गएको छ। भ्रष्टाचारी नेताहरूले देशलाई चोरुममै डुबाएपछि ऋणमै जडो गाडेपछि दर्शक महानुभाव नेपाली जनताहरूले पनि राजा आऊ देश बचाऊ भन्न थालेका छन्। यसअघि प्रशासनले काठमाडौँको नारायणहिटी राजदरबार वरिपरिको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिसकेको थियो। सरकारको यो कदमले राजावादी आन्दोलनलाई दबाएर जाने रणनीति दिएको देखिन्छ, जसले गर्दा आन्दोलनको स्वरूप र भविष्य थप अनिश्चित बनेको बताइएको छ। सरकारी कडाई, आन्तरिक सामान्यको अभाव र ठोस एजेन्डाको शून्यताका बीच राजावादी आन्दोलन हाल दिशाविहीन प्रभावविहीन देखिएको छ। तर नेपाली जनताहरूले पनि साथ दिएका छन्। दर्शकबिन, राजा आओ देश बचाओको अमूर्त नाराले मात्रै जनसमर्थन जुट्ने वा व्यवस्था नै परिवर्तन हुने सम्भावना कमजोर बन्दै गएको छ। जबसम्म यो आन्दोलनले दर्शक महानुभावहरू आम नागरिकका समसामयिक मुद्दा र मुलुकका जल्दाबल्दा समस्याहरूलाई सम्बोधन गर्ने प्रश्न मार्गचित्र र विश्वसनीय विकल्प प्रस्तुत गर्न सक्दैन, तबसम्म यस्ता प्रयासहरू केवल सडकमा गरिने निर्थक कोलाहल र कोलाहल मात्रै हुन्, क्षणिक अभिव्यक्तिका रूपमा मात्र सीमित रहनेछन्, जसले न त कुनै राजनीतिक तरङ्ग पैदा गर्न सक्छ न त मुलुकको भविष्यलाई नै कुनै सकारात्मक दिन सक्छ। तर दर्शक महानुभावहरू, नेपाली जनताहरू यी गणतन्त्रवादी नेताहरू विरुद्ध निकै आक्रोशित छन्। आफ्नालाई पोस्ने, भ्रष्टाचारीलाई बचाउने, हत्यारालाई जोगाउने लगायतका यी नेताहरू विरुद्ध जनताहरू आक्रोश भएका छन्। त्यसैले झनै सशक्त बन्दै राजावादी गएका छन् भने हृदयेन्द्रपछि हिमानी शाह पनि दर्शक महानुभावहरू मैदानमै उत्रिएकी छिन्। दर्शकबिन यसैबीच अनुसारको समाचारतर्फ लागौँ। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। रवि लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अगाडि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका हुन्। पहिले पनि रवि लामिछानेलाई सरुवा हुने चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबारे उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जुनसुकै कैदीबन्दीको हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवाबारे छलफल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले पनि भन्यो, काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा गरिएको हो। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनले सरुवाका लागि इच्छा देखाइए सजीकरण गरिदिने भनेको छ। अहिले सरुवाका लागि उहाँहरूले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ। ती अधिकारीले भने कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्दछ। त्यो सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने म झोले होको काउन्टरमा म झोले होइन अभियान थालिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरु गरेको म झोले हो अभियानको काउन्टरमा म झोले होइन भन्ने अभियान सुरु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार आफ्नो फोटोसहित म झोले हो लेखिएको पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसपछि नेकपा एमालेका अन्य नेता कार्यकर्ताहरूले पनि आफ्नो फोटोसहित सुन्तला र सुनौलो रङ मिश्रित त्यही पोस्टलाई भाइरल बनाएका छन्। भनिएछ, नेकपा एमाले आफ्ना नेता कार्यकर्ताहरूलाई म झोले हो लेखिएको पोस्टर साझा गर्न उर्दिने जारी गरिएको थियो। तर भाइरलको यो भिडबाट केही नेता कार्यकर्ता अलग देखिएका छन्, जसले म झोले हो ट्रेन्डलाई पन्छ्याएनन्। नेकपा एमाले सांसद एवं पूर्व मन्त्री गोकुल बास्कोटाले त्यसको एक उदाहरण हुन्। उनले आफू एमाले कार्यकर्ता भएको उल्लेख गरेका छन्। ज्यामितीय गणितको उदाहरणसहित बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, दुई बिन्दुलाई सरल रेखाबाट जोड्न सकिन्छ। त्रिभुजका आन्तरिक कोणको योगफल 180 डिग्री हुन्छ। राजनीतिक पनि त्यही हो, अर्थात् म एमाले कार्यकर्ता हुँ। त्यहाँ मेरो विश्वासको मार्क होइन, समाज नै बदल्ने क्रान्तिकारी सिद्धान्त छ। फेसबुकमा चन्द्र गुरुङ नाम भएका व्यक्तिले पनि आफू एमालेको झोले नभई कार्यकर्ता भएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, म नेकपा एमालेको शुभेच्छुक, समर्थक र कार्यकर्ता हुँ, झोले होइन। सरोज बोहराले पनि यही स्ट्याटस फेसबुकमा लेखेका छन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने भ्रष्टाचारीको झोले हो भनेर निकै कडा टिप्पणी सर्वसाधारणले गर्ने गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले मसँग मात्रै भिजिट भिसाका 1200 प्रमाण आइसकेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बताएका छन्। ढकालले आफूसँग मात्रै भिजिट भिसामा असुल गरिएका 1200 वटा प्रमाण आएको दावी गरेका छन्। मंगलबार पत्रकारसँग कुराकानी गर्दै ढकालले यस्तो दावी गरेका हुन्। हामीले माननीय शिशिर खनाल, माननीय सोभिता गौतम, मैले र माननीय मनिष झाले सामाजिक सञ्जालमा तपाईँहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी रकम पठाउनु भयो भनेर क्याम्पेन गरेका थियौँ। सांसद ढकालले भने त्यसपश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। माननीय शिशिरकोमा उस्तै छन्, सोभिताजीकोमा उस्तै छन्, उनले बताए। आफूसँग आएका प्रमाणहरूमा भिजिट भिसामा जानका लागि दुई किसिमले रकम बुझाउने गरेको देखिएको बताएका छन्। उनले भने एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ।
दलाललाई बुझाउने रकममा पनि पर्सनल्ली कुनै क्यास नगद वा कुनै बैंक रकमान्तर गरिएको छ र एयरपोर्टमा बुझाउँदा प्रायः जसो नगदमा कारोबार भएको रहेछ। आफूसँग सम्पर्कमा आएका केही प्रमाणसहितका व्यक्तिहरूले उद्धारको याचना गरेको पनि सांसद ढकालले बताए। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीसँग आएको प्रमाणमा ती दिदीबहिनीहरूको भिडियो पनि आएको छ। उद्धारको लागि आह्वान गर्नुभएको छ उनले बताएका छन्। यति संवेदनशील विषयमा सरकारले देखाएको रवैया गलत रहेको दावी गर्दै उनले उच्चस्तरीय आयोग बन्नै पर्ने अडान राखेका छन्। दर्शकबिन यता भने भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति वा आयोग गठनको माग यथावत रहेको छ। सङ्घीय संसदका प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति वा आयोग गठनको यथावत माग राख्ने भएका छन्। श्रम ऐन 2064 आएदेखि हालका गृहमन्त्रीको कार्यकालसम्मको भिजिट भिसा प्रकरणमा सम्बन्धित रहेर छानबिन समिति वा आयोग गठन गर्न प्रतिपक्षी दलले माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको प्रतिपक्षी दलको बैठकले सो निर्णय गरेको जानकारी प्राप्त भएको छ। भिजिट भिसा प्रकरणलाई सधैँका लागि निराकरण गर्न सर्वपक्षीय प्रतिबद्धता जनाउने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले पनि बताएका छन्। भिजिट भिसा प्रकरणबारे बस्नै सांसद बैठक सकेको छैन भने बुधबारसम्मको लागि स्थगित गरिएको छ।